नेपालमा चैतदेखि जेठसम्मको समय अर्थात् वर्षा सुरु हुनुभन्दा अघिको प्री मनसुनमा धेरै चट्याङ पर्ने गर्छ। चट्याङ लाग्दा चोटपटक मात्रै होइन, ज्यानै समेत जान सक्छ। त्यसो भए चट्याङबाट बच्न के गर्ने त? आकाशमा बिजुली चम्किएर गड्याङगुडुङ गर्न थालेपछि घरभित्र पसिहाल्ने। नजिकै घर छैन भने सुरक्षित स्थानमा गएर ओत लाग्ने। तर रुख र बिजुलीको पोलमुनि भने कहिल्यै बस्नु हुँदैन। गाडीभित्र हुनुहुन्छ भने बाहिर ननिस्किने, बसभित्रै बसिराख्ने, बाहिर छाता ओढेर नबस्ने, चट्याङ परिरहेको समयमा खेतबारीमा काम गरेर नबस्ने, सुरक्षित स्थानमा जाने। चट्याङ परिरहेको समयमा पौडी खेल्ने र डुङ्गा चलाउने गर्नु हुँदैन। चट्याङ परिरहेको छ तर सुरक्षित स्थान भेट्नु भएन भने दुवै हातलाई टाउको माथि राख्नुहोस् अनि निहुरिएर कुर्कुच्चा जोड्नुहोस् र थुचुक्क बस्नुहोस्, तर भुइँमा लम्पसार परेर नबस्नुहोस्। धातुको तारबार नजिक नजाने। चट्याङ परेको समयमा अग्लो ठाउँ वा अग्ला टावर नजिक बस्नु हुँदैन। घरभित्र हुँदा टिभी, कम्प्युटर, फ्यान जस्ता बिजुलीबाट चल्ने उपकरण नचलाउने, बरु प्लग नै छुटाउने, मोबाइल चार्जमा नराख्ने, तारवाला फोन अर्थात् टेलिफोनको प्रयोग नगर्ने। चट्याङ परिरहेको समयमा नुहाउने, लुगा धुने र भाँडा माझ्ने काम नगर्ने। भित्ता वा झ्यालमा अडेस लागेर नबस्ने अनि झ्याल, भर्याङ, घरको बरन्डाको ग्रिल छुने काम नगर्ने।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।